आजको यस भिडियोमा म तपाईलाई युट्युब च्यानलमा 4000 घण्टाको जुन वाच टाइमको क्राइटेरिया हुन्छ त्यसलाई कसरी पुरा गर्ने, 4000 वाच टाइम कसरी कम्प्लिट गर्ने, यसको जानकारी म तपाईलाई सेयर गर्न गइरहेको छु। युट्युबको क्राइटेरिया तपाईलाई थाहा नै होला, मोनिटाइजेसन क्राइटेरिया। यदि तपाईलाई पैसा कमाउनु छ भने यो चाहिँ क्राइटेरिया पुरा गर्नुपर्छ, जुन चाहिँ रहेको छ 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम, जुन चाहिँ हामीलाई एक वर्षमा पुरा गर्नुपर्छ, एक वर्षभित्र हामीलाई पुरा गर्नुपर्छ। सब्सक्राइबर चाहिँ हामीले सजिलैसँग पुरा गर्न सक्छौँ। 1000 सब्सक्राइबर कसैलाई जस्तै साथीभाइलाई सब्सक्राइब गराएर ग्रुपहरूमा सेयर गरेर सब्सक्राइबर चाहिँ मजाले कम्प्लिट भइहाल्छ। तर यहाँनिर मेन चाहिँ गाह्रो हुन्छ हामीलाई वाच टाइम बढाउनको लागि। यो चाहिँ धेरैको समस्या रहेको छ, वाच टाइम बढिरहेको छैन। सो यो भिडियोमा म तपाईँलाई केही टिप्स एन्ड ट्रिक्सहरू सेयर गर्छु, जसलाई तपाईँले फलो गर्नुभयो भने सजिलैसँग तपाईँको युट्युब च्यानलको जुन वाच टाइमको क्राइटेरिया छ नि त्यो चाहिँ पुरा भइहाल्छ र तपाईँको च्यानल चाहिँ 100% अथवा फुल्ली मोनिटाइज भइहाल्छ र तपाईँको अर्निङ पनि स्टार्ट भइहाल्छ। सो कसरी गर्ने सबै जानकारी मैले यस भिडियोमा दिएको छु, अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। र तपाईँहरूमध्ये 86%ले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेका छैन है, भिडियोजहरू हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन। सो तपाईँ पनि त्यसमा पर्नुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब साइडमा मैले तपाईँलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु होइन। सर्वप्रथम म तपाईँलाई एउटा भिडियो देखाइदिन्छु होइन, तपाईँलाई इजी भइहाल्छ है बुझ्नको लागि। सो यहाँनिर मैले चाहिँ केही दिन अगाडि अथवा एक दुई महिना अगाडि एउटा भिडियो बनाएको थिएँ, राष्ट्रिय परिचय पत्र कसरी बनाउने। यो भिडियोमा मैले क्लिक गरेर भिडियोमा तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ, लगभग 92,000 भ्यू आएको छ। अब यसको म एनालाइटिक्समा जान्छु है, मैले यसमा क्लिक गर्ने भने एनालाइटिक्स खुलिहाल्छ। सो यसको 92,000 भ्यू छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। म वाच टाइममा गएँ भने यो मेरो एउटा भिडियोबाट चाहिँ 5300 वाच टाइम पुरा भइसकेको छ, 5300 वाच टाइम पुरा भइसकेको छ एउटा भिडियोबाट मात्र। जस्तै कि तपाईँहरू यहाँनिर हेर्नुभयो मेरो भिडियो जसमा चाहिँ 92,000 भ्यू आएको थियो र त्यही एउटै भिडियोबाट चाहिँ मेरो 5300 है 5300 वाच टाइम पुरा भइहाल्यो। सो तपाईँले पनि जस्ट एउटा भिडियो तपाईँको जस्ट भाइरल भइहाल्यो भने त्यो भिडियोबाट चाहिँ तपाईँको युट्युबको क्राइटेरिया चाहिँ मजाले पुरा भइहाल्छ के। सो तपाईँलाई फोकस गर्नुपर्छ है, तपाईँले जुन कन्टेन्ट बनाउनुहुन्छ नि त्यो कन्टेन्टमा दम हुनु पर्यो। यदि तपाईँको कन्टेन्टमा दम छ भने तपाईँको कन्टेन्ट भाइरल भइहाल्यो भने एउटा भिडियो मात्र, एउटा भिडियो तपाईँको भाइरल भइहाल्यो, 1 लाख भ्यू गइहाल्यो भने मजाले तपाईँको वाच टाइम पुरा भइहाल्छ। यदि 1 लाख भ्यू नगए पनि तपाईँको 5-6वटा भिडियोमा 20,000, 50,000 अथवा 10-20 हजार पनि भ्यू गइहाल्यो भने 5-6वटा भिडियोमा त्यो सबैलाई जोडेर हेर्नुभयो भने त्यहाँबाट पनि तपाईँको वाच टाइम पुरा भइहाल्छ के। सो तपाईँले यहाँनिर के चाहिँ गर्नुपर्छ, तपाईँलाई भिडियो चाहिँ राम्रो बनाउनु पर्छ है। यहाँनिर मैले हेरेको छु होइन, धेरैजनाले भिडियो राम्रो बनाउनुहुन्छ तर पनि भिडियोजहरूमा भ्यू आउँदैन। अब भ्यू आउँदैन भने त्यसलाई चाहिँ तपाईँलाई प्रमोट गर्नुपर्छ। प्रमोट गर्ने धेरै टाइपको अप्सनहरू छ। पहिलो चाहिँ एकदमै बेस्ट अप्सन रहेको छ, त्यो रहेको छ टिकटक। टिकटकमा तपाईँले आफ्नो मेन भिडियोको क्लिप्सहरू हुन्छ नि, सानो सानो क्लिप्सहरू काट्नुहोस् होइन, त्यसको तल लेखिदिनुहोस् फुल भिडियो वाच गर्नको लागि युट्युब च्यानलमा जानुहोस् भनेर। सो सानो सानो क्लिप्सहरू तपाईँले त्यही आफ्नो मेन भिडियोको क्लिप्सहरू चाहिँ यो टिकटकमा सेयर गर्नुहोस्, किनभने टिकटकमा हामीले पैसा पाउँदैनौँ। सो त्यो भिडियोबाट कुनै एउटा यस्तो पार्ट निकाल्नु जुन पार्टमा चाहिँ एकदमै राम्रो कुरा तपाईँले बोल्नुभएको छ, जो सबैलाई मनपर्छ, त्यो पार्टको एउटा सानो टिकटक भिडियोज बनाउनुहोस् होइन, टिकटकवाला बनाउनुहोस् लगभग 20 सेकेन्ड 30 सेकेन्डको, अनि त्यसलाई चाहिँ टिकटकमा सेयर गर्नुहोस् है। टिकटकमा सेयर गर्नुहोस्। यो तपाईँको टिकटकमा तपाईँलाई थाहा नै होला, केही कुरा तपाईँले हाल्नुभयो भने तुरन्त आजकल टिकटकमा धेरै चाहिँ मान्छेहरूको भाइरल भइहाल्छ क्या। सो तपाईँले अपलोड गर्नु, त्यहाँबाट कुनै एउटा कुरा भाइरल भइहाल्यो भने त्यहाँबाट जस्तै कि 1 मिलियन भ्यू गयो, 10% मान्छे पनि तपाईँको त्यो भिडियोमा आयो भने तपाईँको यसरी नै वाच टाइम पुरा भइहाल्छ है चुट्कीमा। सो यो चाहिँ ट्रिक चाहिँ तपाईँलाई युज गर्नुपर्छ है। तपाईँ यो नसोच्नु छैन युट्युबमा म लागिरहेको छु, भाइरल भइरहेको छैन, तर पनि मेहनत गरेको गरेँ। हेर्नुहोस्, मेहनत गरेर केही हुँदैन क्या, तपाईँलाई स्मार्ट वर्क गर्नुपर्छ है, हार्ड वर्क होइन, स्मार्ट वर्क गर्नुपर्छ। सो स्मार्ट वर्क गर्नुहोस्। तपाईँले आफ्नो भिडियोको क्लिप्सहरू हुन्छ नि, अरू सोसियल मिडियाहरू छ जस्तो कि फेसबुकहरू छ अथवा तपाईँले युट्युबमा पनि हाल्न सक्नुहुन्छ सर्ट्स बनाएर, अथवा टिकटकहरूमा हाल्नुहोस्। सो त्यहाँको अडियन्सलाई तपाईँले तान्नुहोस् के। स्टार्टिङमा तपाईँलाई आफ्नो चाहिँ फेस भ्यालु बढाउनु पर्छ। फेस भ्यालु भयो अथवा आफ्नो जो ग्रोथ ल्याउनको लागि यो जुन टिकटक भयो एकदमै वान अफ the best माध्यम चाहिँ, त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँले वाच टाइम बढाउनको लागि के चाहिँ युज गर्न सक्नुहुन्छ, युट्युबको सर्ट फिडलाई। युट्युबमा सर्ट भिडियो बनाउनु, जस्तै कि तपाईँले कुनै एउटा लङ भिडियो बनाउनु भयो जसमा केही तपाईँले कुराहरू गर्नुभयो, लाइक तपाईँले कुनै ब्लगहरू बनाउनु भयो भने तपाईँ त्यसको एउटा चाहिँ सर्ट भिडियो बनाउनुहोस् र त्यसमा त्यसलाई चाहिँ लिङ्क गरिदिनुहोस् है। जस्तै कि मैले एउटा भिडियोमा तपाईँलाई भनेको पनि थिएँ कि तपाईँले आफ्नो सर्ट भिडियोबाट चाहिँ लङ भिडियोलाई प्रमोट गर्न सक्नुहुन्छ। यो चाहिँ युट्युबमा छ यो यस्तो फिचर सर्ट भिडियोमा। सो तपाईँ यहाँनिर के गर्नुहोस् भने एउटा सर्ट भिडियो बनाउनुहोस्, जस्तै कि तपाईँले कुनै फर्महरूको अथवा केही कुराको भिडियो बनाउनु भएको छ भने तपाईँले त्यहाँनिर भन्न सक्नुहुन्छ है, यो भिडियोमा चाहिँ मैले यसको बारेमा भनेको छु, गएर हेर्नुहोस्। गाइज, तपाईँले यदि डिबीको फर्म भर्नु छ भने यहाँनिर मैले यो भिडियो राखेको छु, गएर तपाईँ वाच गर्नु। यस्तो टाइपको कुराहरू भन्न सक्नुहुन्छ। तपाईँ ब्लगिङ गर्नुहुन्छ भने त ब्लगको कुनै बिचको भाग निकालिदिनुहोस्, वाच फुल भिडियो भनेर, अनि तल एरो देखाइदिनुहोस्, एरोमा क्लिक गर्छ तपाईँको मेन भिडियो खुलिहाल्छ के। सो यसलाई चाहिँ तपाईँलाई फलो गर्नुपर्छ। यसरी होइन कि अब एक दुई दिन फलो गरेँ होइन भएन, त्यसरी होइन क्या, कन्टिन्युसली तपाईँलाई कम्तीमा पनि एकदेखि लिएर डेढ महिना काम गर्नुपर्छ। यदि तपाईँको लक राम्रो छ भने एक हप्तामै सबै कुरा पुरा भइहाल्छ। यदि तपाईँको जो भिडियोमा अलिक त्यो भइरहेको छैन भने कन्टिन्युसली तपाईँले यो काम गर्नुपर्छ। यो कुरालाई तपाईँ फलो गर्नुहोस् अनि आएर तपाईँले कमेन्ट गर्नुलाई। तपाईँको 110% मैले भनेको कुरा तपाईँले फलो गर्नुभयो भने तपाईँको युट्युब च्यानलको जुन वाच टाइम छ नि सजिलैसँग कम्प्लिट भइहाल्छ है। आशा छ तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला। केही काम लाग्ने युट्युब रिलेटेड भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।